साथीहरू, म तपाईहरुको अगाडि यर्मिया 42:12लाई अध्ययन गर्न चाहन्छु। परमप्रभु परमेश्वरले पद 11मा पहिले नै भनिसक्नु भएको थियो कि तिमीहरू बेबिलोनको राजासँग डराउनु हुँदैन, तर तिमीहरूले यहाँ सेवा गर्नुपर्छ, किनकि परमेश्वर तिमीहरूसँग हुनुहुनेछ, तिमीहरूलाई बचाउन र उसको हातबाट छुटाउन। अनि उनले अझै थप्दछन्, म तिमीहरूमाथि कृपा गर्नेछु र त्यसले तिमीहरूमाथि टिठ्याएर तिमीहरूलाई तिमीहरूकै देशमा फेरि बसाल्नेछ। 70 वर्षपछि तिनीहरूलाई फिर्ता ल्याउने नबूकदनेसर थिएनन्, तर मादी फारिसीहरू थिए। तिनीहरूले 70 वर्षको कष्टपछि फिर्ता ल्याएका थिए। यो समय हो जब परमेश्वरले उनीहरूलाई आदर गर्न सिक्नको लागि बेबिलोनमा कष्ट भोग्नुपर्छ भनेर निर्धारण गर्नुभएको थियो। परमेश्वरलाई आदर गर्नुहोस् साथीहरू। प्रार्थना गरौँ। पिता, हामी तपाईँको सबै आशिषलाई धन्यवाद दिन्छौँ। म तपाईँको अनुग्रह र शक्तिलाई पुकार्दछु यिनीहरूलाई आशिष दिनको लागि। अहिले मसँग प्रार्थना गर्ने सबैजनालाई तपाईँले आशिष दिनुहोस्। र म दुष्टलाई भन्छु, यो व्यक्तिको जीवनबाट गइहाल, येशूको नाउँमा, आमेन।